खानपिन छैन। खबरदार सरकार, हामीलाई भोक भोकै मार्न पाउँदैनस्।
हामी दुखी हो, गरिब हो, हामीले मार्नु पाइँदैन, हामीलाई मार्नु पाइँदैन, भोको राख्नु पाइँदैन।
सरकारले सरकारले स्वर्ग हुन्छ त्यतिकै यो हामी सरकार छोड्दैनौँ।
घर किन बन्दायो, डोजर किन लगायो? पुलिस प्रहरी, सशस्त्र प्रहरी लगाइरहेको घर किन हामीलाई फसायो?
कसरी डोजर लगाइएको छ थापाथलीमा, त्यस्तै गरी यहाँबाट गर्नुपर्ने हुन्छ।
आज हामीलाई किन भएर राख्यौ? उसको अधिकार छ?
हामी छोड्दैनौँ, खबरदार, हामी छोड्दैनौँ।
अधिकार जनतालाई मार्नु अधिकार छ?
हामी थापाथलीको, हामी विभिन्न ठाउँको, हामी यो उसमा के अरे किर्तिपुरमा हामी छौँ।
अधिकार छ?
हामी छोड्दैनौँ, त्यसलाई छोड्दैनौँ।
त्यत्रो भात दियो, खायो, बिहान छैन।
अब हामी 2 महिना पुग्न लाग्यो, हामी बस्दाको बस्दै हामी जानेछौँ, हामी बस्तीमै लानेछौँ।
के भोकै बस्नु आएको म यहाँ? म भोकै बस्नु आएको हो?
हामी 12 गते घर भत्काए, हामी 13 गते गएर हाम्रो थापाथलीमा हामी बसोबास गर्नेछौँ। खबरदार सरकार, हामीलाई भोक भोकै मार्न पाउँदैनस्। तँलाई छोड्दैनौँ हामी।
त्यस्तोमा त्यसको अधिकार चल्छ?
हामीलाई यहाँ खानपिन छैन, बिरामीहरूलाई बच्चाहरू स्कुल जाने बेला भइसक्यो, यति बेला खानपिन आएको छैन, तर हामी छोड्दैनौँ यो सरकारलाई। हाम्रो घर 12 गते डोजर लायो, अब 2 महिना 12 गते पुग्छ, हामी यसलाई छोड्दैनौँ।
उनीहरूलाई डोजर ल्याउनुलाई, अर्काको घरमा डोजर ल्याउनुलाई उनीहरूलाई आधार आज हामीले यहाँ भोको कसले दिएको?
हामी बच्चाहरू हामी स्कुल पठाउनु पर्ने बेला भइसक्यो।
खोइ दिएको?
यो अवस्थामा कहिले सरकारले खाँदिने, कहिले राजा स्वामीले खाँदिने, यो सरकार कहाँ गएको?
बालबच्चा छ भनिआइने छ, बालाको गोप
यो सरकार खाना के अरे खाना लाउन दिन्छु भनेर हाम्रो घर डोजर लाएर उठाएर लिएर आएर यहाँ हामीलाई अलपत्र पारेर आज हाम्रो बच्चाहरूले खान पाएको छैनन्।
अब 2 दिन 3 दिनमा यहाँ सबै अब खोला नानी आइसक्यो, खोलाको छेउमा ल्याएर आएको छ। अनि त्यहाँबाट त्यहाँ बसेर हामी खोला कसरी
हामी यसलाई छोड्दैनौँ। हामी जहाँबाट हामीलाई उठाएर लिएर आएको छ, हामी त्यहीँ गएर हामी बसोबास गर्नेछौँ। हाम्रो एउटा एउटा पेट बोकेर जानेछौँ, हाम्रो एउटा एउटा भाँडा बोकेर हामी जानेछौँ।
हामी जिउँदै मार्नु पाइँदैन, जिउँदो मार्नु पाइँदैन, हामी जिउँदो मार्नु पर्दैन।
हामी सबैलाई एक एक छोड्नु जस्तै छोड्दैनौँ।
हामी जिउँदो लास हो यो, हामी जिउँदो लास हो, हामी जिउँदो लास हो यो, यहाँ जिउँदो लास राखेको छु, हामीले त्यो गर्नु पाइँदैन, पाइँदैन, पाइँदैन,
हाम्रो बच्चाहरू यहाँनिर कति कति बिमारी बच्चाहरू छ, कति रोगी बिमारी बुढाबुढी छ, तर हामी छोड्दैनौँ। हामीलाई के गर्न लिएर आएको यसले यहाँनिर?
गर्न पाउँदैन
यो सरकारले हामीलाई मार्न लिएर आएको।
कि यहाँ आएर।